मिरिकमा बढ्दो ट्राफिक समस्यालाई ध्यानमा राख्दै मिरिक नगरपालिकाले लोकल ट्याक्सी स्ट्यान्ड निर्माण गर्ने भएको छ, जहाँ मिरिक महकुमाभरिका ट्याक्सीहरूलाई मात्रै राखिने भएको जनाइएको छ।
बाइपासमा राखेको छ गाडीहरू होइन, बजारमा राखिन्छ गाडीहरू, यहाँनिर यो दुसात गैरीतिर राखिन्छ, मर्माको बाटोहरूतिर राखेर गाडी एकदमै मतलब मेरो कन्जेस्टेड भइरहेछ। र त्यसो यो यहाँबाट चाहिँ लोकल ट्याक्सीहरू चाहिँ मतलब यहाँबाट चलोस् भन्ने हिसाबले यहाँनिर स्ट्यान्ड बनाइँदैछ। 20वटाको हामीले अनुमान गरेको छौँ, 120वटा जस्तो गाडीहरू अट्न सक्छ यहाँनिर। बनिँदैछ, म्युनिसिपालिटीबाट गर्दैछौँ हामी, म्युनिसिपालिटीको फन्डबाट यो मतलब ट्याक्सी स्ट्यान्ड चाहिँ बनाउँदैछौँ। र जुन चाहिँ वर्तमान स्थिति छ, वर्तमान स्थिति हेर्दाखेरि अहिलेको लागि चाहिँ मतलब यो मतलब केही दुई तिन सालको लागि चाहिँ मतलब यो समाधान हुनसक्छ। र यसको निम्ति मतलब यतिले मात्र समाधान हुँदैन, हामी अल्टरनेटिभ अर्को जग्गा पनि हेर्ने कोसिस गर्छौँ, अर्को जग्गा पनि। विशेष गरी मतलब यो त मेरो लोकल ट्याक्सीको लागि मात्र हो, एउटा वृहत स्ट्यान्ड त हामी बनाउँदै नै छौँ मतलब डिपार्टमेन्टलबाट, त्यो मतलब पछि अब हामी चालु भएपछि मतलब अहिले हेर्न 40 लाख रुपियाँ फर्स्ट फेज गरेको छौँ र पछि हुनसक्छ हाम्रो यसको मतलब पुगेन भनेदेखि हामी यसको अझै बढाएर हामी गर्न सक्छौँ यसको निम्ति।
गोक ग्राम पञ्चायत अन्तर्गत बाँसबोटे बस्तीका 10 घर गोरामुमो समर्थक गोजमुमोमा सामेल भए। यी कार्यकर्ताहरूलाई आज पार्टी नेतृत्वहरूले पार्टीको झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाएका छन्। हिजो परेको हिउँ आज दिउँसोसम्म पनि यहाँको 3 माइल इलाकामा पग्लिएको छैन। 3 माइल इलाकामा हिउँ पग्लिन नसकेको कारण स्थानीय गाडी र बाइक चालकहरूलाई असुविधा भए पनि यहाँ आएका पर्यटकहरूले यसको गतिलै आनन्द उठाएका छन्।
घूमने और यहाँ के देखे हैं, ऐसा तो सोचे नहीं थे कि मतलब ऐसा नज़ारा मिल जाएगा देखने को, लेकिन यहाँ आने से बहुत बहुत ज़्यादा खुशी लगा क्योंकि बर्फबारी हो रहा है यहाँ पर। हम सोचे नहीं थे कि इतना बर्फ़ मिलेगा हमको घूमने के लिए, मिलने के सोचा भी नहीं था कि इतना अच्छा से हम लोग घूम लेंगे और इतना मज़ा एक बार में जाएंगे और मिल जाएगा। हैं, सबसे ज़्यादा खुशी लग रहा है। और बहुत लोग आए हैं लेकिन और पीछे है, हम लोग इधर में अपना खींच रहे हैं। बहुत लोग आए हुए हैं, 8-10 जना है, हम लोग बिहार से आए हुए हैं।
एन्जॉय कर रहे हैं आप?
बहुत इंजॉय कर रहे हैं, इतना इंजॉय कर रहे हैं कि क्या बोले, बहुत बहुत मज़ा आ रहा है। हम सोचे नहीं थे कि इतना मज़ा अभी मतलब मिल जाएगा, सोचे भी नहीं थे। समझिए कि हम लोग का बहुत बहुत मतलब ज़िंदगी में फर्स्ट बार इतना मज़ा आ रहा है कि क्या बोले। हाँ, यही सब है। घूम रहे हैं अभी और जाएंगे उधर में घूमने।
चाहिँ तपाईँको अब हिजो तपाईँको पानी झरी त अब तपाईँको दिउँसो दिनै अब सुरु भएको तपाईँको है। र तपाईँको यो असिनाहरू चाहिँ तपाईँको अब बेलुका चाहिँ अब तपाईँको यही 6, 6:30 दिनको सुरु भएको। र तपाईँको अब यो असिनाहरू अब यहाँ चाहिँ तपाईँको अब आइ नै बस्छ, शीतहरू पनि यसरी भइ नै बस्छ तपाईँको। र पनि टुरिस्टहरूको लागि अब तपाईँको एकदमै राम्रो यो। तर अब हामी पनि अब टुरिस्टहरूलाई अब यो जग्गातिर लिएर एकदमै रमाइलो गराउँछौँ है।
र तपाईँको अब यहाँ त अब अहिले तपाईँको मार्च आज 1 तारिक हो तपाईँको, हिजो दिनै तपाईँको पर्न थालेको यो असिनाहरू चाहिँ। र तपाईँको हामी चाहिँ अब कति चाहिँ अब तपाईँको यो जग्गामा चाहिँ अब तपाईँको प्रायः नै तपाईँको अब शीतहरू तपाईँको असिनाहरू तपाईँको यसरी नै आइ नै बस्छ यो जग्गामा चाहिँ। र टुरिस्टहरू पनि तपाईँको धेरै नै खुसी हुनुहुन्छ यहाँ आउँदाखेरि तपाईँको के अब यो जग्गाको नाम चाहिँ तपाईँको दुई माइल गढीखान भन्छ तपाईँको है। र तपाईँको अब यहाँबाट हेर्नुहोस् न तपाईँको अब कञ्चनजङ्घाहरू पनि यति राम्रो तपाईँको भ्यू देख्छ यहाँबाट। र अब यही यसकै लागि पनि अब टुरिस्टहरू चाहिँ अब यहाँनिर चाहिँ एकदमै खुसी हुनुहुन्छ क्या। हजुर।
म के भन्न चाहन्छु भने हाम्रो पोखरेबुङ बजार चाहिँ एउटा डिआई फन्ड अन्तर्गत पर्ने हुनाले डिआई फन्ड अन्तर्गत पर्ने हुनाले चाहिँ गर्दा चाहिँ यहाँ पोखरेबुङ बजारमा पहिला चाहिँ धेरै साल अगाडि पहिला चाहिँ हाम्रो मेस्टर थियो।
हजुर। हजुर।
मेस्टर मरेको 15-16 साल भएर पनि होइन तपाईँको यहाँनिर एउटा मेस्टर पनि दिनु सकेको छैन डिआई फन्डले।
हजुर। हजुर।
र एकदमै अब सुकियामा हेर्नुहोस्, सुकिया पनि डिआई फन्ड अन्तर्गत पर्छ, तर सुकियामा 5-5 जना मेस्टरहरू छ, तर पोखरेबुङ बजारमा एउटा पनि छैन।
हजुर। हजुर। तपाईँहरूले यो सङ्गठनबाट यो डिआई फन्ड विभागलाई यसको आवेदनहरू त गर्नुभएको हो है?
यसको आवेदन हामी 100पल्ट गयौँ, एडिएमकोमा 5-6 पल्ट गयौँ हामी होइन, डिआई फन्ड अफिस मतलब हाम्रो यहाँ डिआई फन्डमा तहसिलदार अफिस पनि गयौँ, धेरैचोटि गयौँ, तर यसको सल्युसन चाहिँ केही पनि उहाँहरूले दिनु सक्नु भएन, अहिलेसम्म दिएको पनि छैन दिनु।
हजुर। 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 हजुर।
तर ट्याक्स चाहिँ यहाँनिर प्रत्येक हामी डिआई फन्डमा बसीले तपाईँको ट्याक्स पूर्ण घरको अहिलेसम्म दिइरहेको छौँ।
हजुर।
यहाँ सब्जी दोकानहरूले पनि आइतबार 80-90वटा सब्जी दोकान आउँछ होइन, उहाँहरूले पनि 20 रुपियाँ गरेर ट्याक्स दिइरहेको छ।
हजुर।
तर अहिलेसम्म तपाईँको न टोइलेटै सफा कसै गर्ने मान्छे छ, न बजार सफा गर्ने मान्छे छ।
हजुर।
त्यसले गर्दा पनि अलिकति यहाँ हाम्रो बजार मैला भएको हो। यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने डिआई फन्डका जति पनि माथि बडाबाउ हुनुहुन्छ, तहसिलदार साहब हुनुहुन्छ, एडिएम साहब हुनुहुन्छ, डिआई फन्ड हाम्रो डिएम पनि पर्नुहुन्छ, यो चाहिँ पोखरेबुङ बजारलाई चाहिँ धेरैपल्ट भयो, तर अहिलेसम्म कुनै पनि मेस्टर र सफाइ कर्मीहरू नभएकोले गर्दा यो बजार गन्दा भएको हो। र यसमा चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो च्यानल मार्फत हेरेर, च्यानल हेरेर चाहिँ तपाईँहरूले कुछ डिआई फन्डको पोखरेबुङको लागि मेस्टरको प्रबन्ध गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।